क्रोएसियामा आउँदा धेरै कडा गरेको छन् आजको ट्राफिक। नमस्कारम, सबैजनालाई स्वागत छ। मेरो नाम निको तामाङ, तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल मिस्टर निको। 2025 देखि नै कडा गर्न आएको थियो है, बङ्गलादेशको बन्द गर्यो अनि त्यसपछि अब धेरै कडा हुन लागेछ। अपडेट नयाँ एउटा सरकारी न्युजबाट होइन, त्यहाँबाट पनि आएको छ, उहाँहरूले धेरैभन्दा धेरै कडा गर्ने भनेर। अनि प्लस दिल्लीमा भेबेस गर्दा धेरैको भिसा पनि रिजेक्ट भइरहेछन्। के कारणले के भयो कसो भयो अनि बुझ्दै जाँदाखेरि यो ठ्याक्क नयाँ लागू गरेछन्, धेरैभन्दा धेरै कडा गरेको छन्। सो त्यसरी रिजेक्ट भइरहेछन्। धेरै किन रिजेक्ट र कडा गर्न खोजेको यिनीहरूले? रिजेक्ट गर्नुको कारण धेरैलाई यहाँ क्रोएसियामा लाउने हो अनि त्यसपछि काम बिना अनि अरू देशमा पोल्यान्ड भयो होइन, त्यतातिर पठाउँदो रहेछ एजेन्सीहरूले। यहाँ लाउने अनि काममा त्यो टिआरसी यहाँको बनाइदिने अनि त्यसपछि अरू ठाउँमा अरू देशमा पठाइँदो रहेछ। अनि बेरोजगारै हुँदो रहेछ। अनि अब बेरोजगार भएपछि अर्को सालको लागि रिन्यू गर्दाखेरि त्यसरी धेरै थाहा पाइरहेछन्। सो त्यसरी धेरै कडा गरेछन्। अहिले धेरैको दिल्लीमा भेबेस गर्दाखेरि अस्ति भेबेस गरेको 100 जनामा भेबेस गरेकोमा त्यही 2 जनाको 3 जनाको भिसा लागेछन्। राम्रो कम्पनीको भएकोहरूको मात्र उनीहरूको मात्र यो लागेको छ, सबैको भिसा रिजेक्ट भएछन्। अनि रिजेक्ट भिसा भएको अप्लाई हुन्छ कि हुन्न त्यो पनि तपाईँहरूले फेरि सोध्ला। रिजेक्ट भिसा भएको अप्लाई गर्न मिलिन्छ, तपाईँले राम्रो ठाउँमा अप्लाई गर्नुहोला। त्योभन्दा ट्राफिक घुमाउनुभन्दा अगाडि तपाईँहरूलाई रिजेक्ट अनि किन टाइट गर्यो त त्यसको बारेमा नै फेरि प्रष्ट रूपले भनौँ सकेको छैन। अनि धेरैको कर पनि तिर्न कम्पनीले लाउने अनि त्यसपछि कर पनि नतिर्नु पर्दो, नतिरेको रहेछ धेरैको, त्यस्तो पनि फेला परेको रहेछ। त्यही भएर कडा गरेका छन् क्रोएसियामा। जति नै नेपाली, इन्डिया र फिलिपिन अनि एउटा मस्त यो सर्बिया, बस्निया तिनीहरूको सबैको कडा गरेका छन्। सर्बिया, बस्निया अनि सर्बियाहरू तिनीहरूको त कडा गर्दैन, किनभने उनीहरू बोर्डरमा पर्छ। सो उनीहरूलाई त्यति साह्रो कडा गरेर मोस्ट इम्पोर्टेन्ट भनेको इन्डिया र नेपाललाई टार्गेटमा राखेको रहेछन्। कुनै दिन बन्द पनि हुन सकिन्छ जस्तो लाग्छ मलाई, यस्तै पारा भयो भने होइन। त्यही भएर बन्द हुनुभन्दा अगाडि नै उनीहरूले नेपालीहरूलाई अनि त्यसपछि इन्डियाहरूलाई अलिक कडा गरिदिएको रहेछ। एमबिसीमा भिसा दिँदाखेरि उनीहरूले चेक गर्दाखेरि धेरैभन्दा धेरै कडा गर्दैछ अहिले। कम्पनीको रुल्सहरू हेर्दैछन् अनि त्यसपछि कम्पनीले अनि पहिला काममा लगाउनेहरूको के बिग्र उनीहरूको डिटेल हेर्दैछन् होइन। अनि उनीहरूले के अनि उनीहरूले काम पाएको छ कि छैन अनि उनीहरूले ट्याक्स तिरेको छैन त्यो सबै हेर्दो रहेछ। त्यसपछि बल्ल मान्छेलाई त्यसको भिसा दिँदो रहेछन्। अनि नभए यदि नराम्रो भएको कम्पनीहरूको छ भने उनीहरूको भिसा रिजेक्ट गरिदिन्छन्। धेरैजनाको भिसा रिजेक्ट भएछन्। सेम सेम भन्न खोज्दा तपाईँहरूले पहिला पहिला 2023 र 2024मा पोल्यान्डमा त्यसरी भिसा रिजेक्ट हुन्थ्यो, 100मा 10%को भिसा लाग्थ्यो। अहिले क्रोएसियामा त्यस्तै भएछन्, 100मा 2%को भिसा लाग्दैछन्, 98%को भिसा रिजेक्ट हुँदैछन्। अलि बुझेर मात्र राम्रो ठाउँमा अप्लाई गर्नु होला तपाईँहरूले है। मेन पावरहरूले प्रायः तपाईँहरूलाई होटल लाइनमा अनि त्यसपछि यो कन्स्ट्रक्सन लाइनमा त्यो विचारेर मात्रै अप्लाई गर्नु होला तपाईँहरू। कन्स्ट्रक्सन लाइनमा मोस्ट भनेको कन्स्ट्रक्सन लाइनमा भिसा रिजेक्ट हुन्छन्, मैले जानेको अनुसार बुझेको अनुसार होटल लाइनमा प्रायः जसो रिजेक्ट हुँदैन। तपाईँहरू मोस्ट होटल लाइनमा अप्लाई गर्नुहोला अनि बुझेर मात्रै अप्लाई गर्नुहोला भन्दै यो भिडियोलाई बिदा चाहन्छु। तपाईँलाई अर्को भिडियो नेक्स्ट भिडियोमा इन्फर्मेसन आएपछि म तपाईँलाई दिन्छु। यो भिडियो म अस्ति नै बनाउन खोजेको थिएँ, मेरो हातको यहाँ चोट लागेको कारणले त्यो बनाउन सकेन, क्षमा चाहन्छु तपाईँलाई। अस्ति नै यो भिडियो बनाउन खोजेको मैले यो होइन, जुन दिन मैले थाहा पाएँ त्यो अनुसारले मैले त्यो बनाउन खोजेको थियो, अनि समस्या भएर यहाँ हातको त्यही भएर बनाउन सकेन। मेरो सब्सक्राइबहरूलाई अलि छिटै दियोस् भनेर मैले होइन, हौसला अलि राम्रै चाँडै छिटै दियोस् भनेर उहाँहरूलाई पनि यस भिडियो बनाइदिएको। यहाँ दुखी दुखी पनि हात भिडियो बनाइदिन्छु। आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला, अनि नयाँ छ भने तपाईँ सब्सक्राइब गर्नु होला। यदि तपाईँहरूले सब्सक्राइब गरेको छैन सब्सक्राइब गर्नु होला प्लिज भन्दै भिडियोलाई बिदा चाहन्छु। नमस्ते, बाई बाई। केही समस्या छ कमेन्टमा सोधिदिनु होला। Bye bye.